नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। क्लास सुरु हुनुभन्दा पहिला चाहिँ आजको विशेष ग्रामर चाहिँ हेरौँ है। आजको ग्रामर एकदमै विशेष खालको छ, ध्यान दिएर हेरौँ। भिएसटीमा दोरोक, यसको नेपालीमा अर्थ हुन्छ ने गरी भन्ने अर्थ भयो। त्यस्तै मिल्दोजुल्दो अर्को छ भिएसटीमा दोरोक हादा। अब यी दुईटा मध्येबाट सुरुमा चाहिँ भिएसटीमा दोरोक हादाको चर्चा गरौँ। यो भिएसटीमा दोरोक हादा चाहिँ सेयो उसेयो अ आ फोसेयो जस्तै मिल्दोजुल्दो ग्रामर हो। कसैलाई कुनै पनि कार्य गर्न लगाउनु वा अनुरोध गर्नु परेमा यो व्याकरणको प्रयोग गरिन्छ। अनि यो व्याकरण चाहिँ जहिले पनि हादामा गएर अन्त्य हुन्छ। जस्तो उदाहरणमा जाउँ, 친구가 잘 이해하니까 이거 숙제를 가르치도록 하세요। है, भन्नुको अर्थ साथीले यो गृह कार्य राम्ररी बुझेकोले सिकाउनुहोस्। त्यस्तै अर्को छ 빨간 옷을 입도록 하세요। रातो कलरको कपडा लगाउनुहोस् भन्ने भयो। त्यस्तै गरेर यही व्याकरणलाई चाहिँ नेगेटिभमा बनाउनु पर्दा चाहिँ भिएसटीमा 지 않도록 भनेर गराउन सकिन्छ है। जस्तो माथिकै शब्दलाई हेरौँ, 빨간 옷을 입지 않도록 하세요। रातो कलरको कपडा नलगाउनुहोस्। अब अर्कोमा जाउँ, भिएसटीमा दोरोक अनि नेपालीमा चाहिँ नेगरी भन्ने नै भयो। यो व्याकरण कस्तोमा प्रयोग गरिन्छ भन्दा दोस्रो वाक्यको बारेमा उद्देश्य वा त्यसको सीमारेखालाई जनाउँछ है। यो व्याकरण चाहिँ बीचमा आउने व्याकरण हो, दुईवटा सेन्टेन्स मध्येबाट बीचमा आउने व्याकरण हो, जुनसुकै भर्बमा गएर पनि अन्त्य हुन सक्छ। उदाहरण हेरौँ, 사고가 나도록 일을 하지 마세요। दुर्घटना हुने गरी काम नगर्नुहोस्। 불합격하지 않도록 시험을 봅니다। असफल नहुने गरी इक्जाम दिउँ, परीक्षा दिउँ भन्ने भयो। अब क्लियर छ नि हैन, अब कसरी छुट्याउने भन्ने कुरा। च्याप्टर 29 मा छ हाङ्गुके एचल कोरियाको शिष्टाचार। अब यहाँ एउटाले भन्छ हाङ्गुकेस 밥 그릇을 들고 밥을 먹으면 안 돼요 भन्छ है। कोरियामा भातको कचौरा उचालेर खायो भने हुँदैन भन्छ। अनि अर्कोले चाहिँ 그래요 몰랐어요, यो हो र थाहा थिएन भन्यो। 문법 व्याकरणमा छ 럴 수 있다 र 없다 है, सक्नु नसक्नु भनेको। 면 우면 안 돼요, यो भने हुन्छ यो भने हुँदैन। भोकाबुलरी अहुईमा छ सार्वजनिक ठाउँको शिष्टाचारसँग सम्बन्धित शब्द, शिष्टाचारमा मिल्ने नमिल्ने क्रियाकलाप। अनि 문화와 정보 संस्कृति र जानकारीमा सार्वजनिक जीवनको शिष्टाचार। 학습 목표 सिकाइको उद्देश्य सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने शिष्टाचारको बारेमा कुरा गर्न सकिन्छ। दैनिक जीवनमा गर्न हुने र गर्न नहुने क्रियाकलापको बारेमा कुरा गर्न सकिन्छ। अब अहुई 1 हेरौँ। अहुई 1 मा छ सार्वजनिक ठाउँको शिष्टाचारसँग सम्बन्धित शब्द। अब 떠들다 हल्ला गर्नु, 뛰어다니다 यताउता दौड्नु, 새치기하다 लाइन मिच्नु, 침을 뱉다 भनेको थुक थुक्नु, 담배를 피우다 चुरोट पिउनु, 담배꽁초를 버리다 चुरोटको ठुटा फाल्नु, 무단횡단을 하다 जथाभावी बाटो क्रस गर्नु, 신호를 위반하다 ट्राफिक नियम उल्लङ्घन गर्नु, 주차 금지 구역에 주차하다, 주차 금지 구역 पार्किङ निषेध क्षेत्र 주차하다 पार्किङ गर्नु, 음식물을 반입하다 खानेकुरा लग्नु, 전시품을 만지다 भनेको प्रदर्शनीमा राखिएको सामान छुनु, 도서관 लाइब्रेरी, 박물관 म्युजियम, 길 बाटो, 흡연 구역 धुम्रपान क्षेत्र, 금연 구역 धुम्रपान निषेधित क्षेत्र, 잠깐 एकैछिन, 먼저 पहिले। 그림을 보고 보기와 같이 문장을 완성하세요 भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। 보기मा छ 도서관에서 떠들지 마세요। लाइब्रेरीमा हल्ला नगर्नुहोस्। 박물관에서 전시품을 만지지 마세요। सङ्ग्रहालयमा राखिएको सामान नछुनुहोस्।
चुरोटको ठुटा फालिरहेको छ। खिरे थाम्बे कोङछोरुल फरेजी मासेयो। बाटोमा चुरोटको ठुटा नफाल्नुहोस्। पार्किङलाई काटेको छ। छुछा खुम्जी खुएगे छुछा हाजी मासेयो। पार्किङ निषेधित क्षेत्रमा पार्किङ नगर्नुहोस्। मुनबब एकतिर जाउँ अब हामी। मुनबब इलमा छ लसु इत्ता र अप्ता, नसक्नु न नसक्नु भनेको है। अब लसु इत्ता र अप्ता चाहिँ भवमा जोडेर लेखिन्छ। क्षमता वा सम्भावना भए नभएकोलाई जनाउँछ। क्षमता वा सम्भावना छ भने लसु इत्ता हुन सक्छ भनेको, यदि त्यसो भएन भने छैन भने लसु अप्ता प्रयोग गरिन्छ भने। फासिम छ भने उल्सु इत्ता र अप्ता, सक्नु नसक्नु भयो। जस्तो चिक्ताको फोटो खिच्नुको चिकिल्सु इत्ता चिकिल्सु अप्ता है, फोटो खिच्न सकिन्छ फोटो खिच्न सकिँदैन भने। अब त्यस्तै फासिम छैन तर इरेगुलरमा ल फासिम छ भने लसु इत्ता र अप्ता है, सक्नु नसक्नु। जस्तो छन्वा आधा फोन गर्नुको छन्वा हाल्सु इत्ता हाल्सु अप्ता है, फोन गर्न सक्नु फोन गर्न नसक्नु। मान्दुल्ता बनाउनुको मान्दुल्सु इत्ता मान्दुल्सु अप्ता है, बनाउन सक्नु बनाउन नसक्नु भन्ने अर्थ लाग्यो। अब यहाँ के भन्छ, फागुन एस साधन चिगल्सु अप्सयो भन्यो है, म्युजियमबाट फोटो खिच्न सकिँदैन। मोगी फुअस मारुल हाल्सु अप्सयो भन्यो है, घाँटी सुन्निएर कुरा गर्न सक्दैन। खिसुक्सा एस उम्सिगुन मान्दुल्सु इसयो भन्यो है, होस्टेलमा चाहिँ खाना पकाउन सकिन्छ बनाउन सकिन्छ भन्यो। यो टिप्समा के छ हेरौँ है। लसु इत्ता र अप्ता चाहिँ कुनै कार्य है, कुनै कार्यको क्षमता छ छैन भन्ने कुरामा चाहिँ केन्द्रित हुन्छ भन्छ है। अनि यो लछुल आल्ता र मोरुता जस्तै जस्तै चाहिँ अर्थ दिन्छ, यिनी दुईवटाको अर्थ उस्तै उस्तै हो भन्न खोजेको हो है। अब यहाँ उदाहरणमा हेरौँ के भन्छ, छनन छाजनगरुल थाल्सु इसयो, म साइकल चलाउन सक्छु। छनन छाजनगरुल थाल्छुल आरायो, मलाई साइकल चलाउन आउँछ। भन्नुको अर्थ यिनी दुईवटाको अर्थ उस्तै उस्तै हुन्छ भन्न खोजेको है। 1 खुरिमल फोको फोगिवा खाची मुन्जाङल वाचङासेयो। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस्। फोगी थोसागवन एस उम्सिकमुरुल फानिप हाल्सु अप्सुम्निदा। लाइब्रेरीमा खानेकुरा लगेर जान सकिँदैन। 1 फागमुलगन एस साजिनुल चिगिल्सु अप्सुम्निदा। म्युजियममा फोटो खिच्न सकिँदैन। 2 영화관에서 전화를 할 수 없습니다. फिल्म हलमा फोन गर्न सकिँदैन। 3 금연구역에서 담배를 피울 수 없습니다. धुम्रपान निषेध क्षेत्रमा चुरोट पिउन सकिँदैन। 2 포기와 같이 대화해 보세요. उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। 영화관에서 무엇을 하면 안 됩니까? फिल्म हलमा के गर्यो भने हुँदैन। 담배를 피울 수 없습니다. चुरोट पियो भने हुँदैन। अब यसमा चाहिँ यो गा र नाको कन्भर्सेसनमा गाले भन्नेको सेम नै हुन्छ, हामीले नाको मात्र चेन्ज गर्नुपर्छ है। जस्तो 1मा 2, यो 3मा सबैमा चाहिँ यो नाको मात्र चेन्ज गर्नु पर्यो चित्र अनुसार। चित्रमा केलाई काटेको छ, यस्तो काटेको चाहिँ निषेध गरिएको हो है। 1 사진을 찍을 수 없습니다. Photo खिच्न सकिँदैन। 전화를 할 수 없습니다. Phone गर्न सकिँदैन। 떠들 수 없습니다. हल्ला गर्न सकिँदैन। यी सबै फिल्म हलभित्र गर्न नहुने क्रियाकलाप हुन्। ध्यान दिएर वार्तालाप 1 सुनौ।
저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두 씨 먼저 들어가세요.
아궁 씨, 여기에서 담배를 피울 수 없어요.
네? 밖에서 담배를 피울 수 없어요?
네, 여기는 금연구역이에요. 담배를 피우고 싶으면 흡연구역에 가야 돼요.
그래요? 몰랐어요. 그럼 흡연 구역은 어디에 있어요?
여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요.
अब यहाँनिर आगुङ र माथुको कुरो भएको रहेछ है। अनि आगुङले भन्छ, माथुसी म चाहिँ यहाँ एकैछिन चुरोट पिएर रेस्टुरेन्टमा भित्र जानेछु, हजुर पहिला जानुहोस्, माथुसी जानुहोस् भन्छ है। माथुले भन्छ, आगुङसी यहाँ चाहिँ चुरोट पिउन सकिँदैन भन्छ। अनि फेरि आगुङले भन्छ, हजुर बाहिर पनि चुरोट पिउन सकिँदैन भन्छ। अनि माथुले भन्छ, हजुर यहाँ चाहिँ धुम्रपान निषेध क्षेत्र हो, चुरोट पिउन चाह्यो भने धुम्रपान क्षेत्रमा जानुपर्छ भन्छ। अनि आगुङले फेरि भन्छ, ए हो र, थाहा थिएन भन्छ। उसो भए धुम्रपान क्षेत्र कहाँ छ भनेर सोध्छ। अनि माथुले भन्छ, यहाँबाट टाढा छ, कम्पनीको नजिकै छ, हामी पहिला भात खाउँ भन्छ। त्यता बेफुवायो एन्सर गरी हेर्नुहोस् छ। आगुङ र माथुले अब के गर्नेछन्? थुरी मन्ज फाबुल मगुल कयो, दुईजनाले पहिला भात खानेछन् भन्नु पर्यो है। अनि दुईमा भन्छ, चुरोट पिउन सक्ने ठाउँ कहाँ हो भन्छ है। एगियास मरस, यहाँदेखि टाढा भएर थाम्बे फ्युल सु इन्नुन खोस्नुन हुब्बेन खुएकियो, धुम्रपान पिउन सक्ने ठाउँ हुब्बेन क्षेत्र हो भन्नु पर्यो। छेसी थोयन फेवनुल ह्वारेङहाए थेवाहे पोसेयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरी वार्तालाप बनाइ हेर्नुहोस्। फाकमुलग्वान म्युजियम, साजिनुल चिक्ता फोटो खिच्नु, उम्रियोसुरुल मासिदा पेय पदार्थ पिउनु। अब यसलाई कन्भर्सेसन बनाएको छ। नेइल फाकमुलग्वान ए खान्नुन्दे एगिस साजिनुल चिक्दो थोयो, भोलि सङ्ग्रहालयमा जान्छु, त्यहाँ फोटो खिचे पनि हुन्छ। नाले आनियो साजिनुल चिकुल सु अप्सयो, फोटो खिच्न सकिँदैन। उम्रियोसुनुन मासिल सु इस्सयो, पेय पदार्थ चाहिँ पिउन सकिन्छ। आनियो उम्रियोसुदो मासिल सु अप्सयो, पेय पदार्थ पिउन सकिँदैन। अब त्यस्तै अब यहाँ छ अर्कोमा प्रदर्शनमा राखिएको सामान छुनु, फोन गर्नु। अब यसलाई हामीले चाहिँ बनाउनु पर्यो। अब बनाऊ है। भोलि सङ्ग्रहालयमा जान्छु, त्यहाँ सामान छुन पनि सकिन्छ? होइन, सामान छुन सकिँदैन। फोन गर्न पनि सकिन्छ? होइन, फोन गर्न सकिँदैन।
는, 밥물, 밥맛, 이, 숨만, 앞마당, 앞머리.
अब यो फारूमा चाहिँ के भनेको छ भन्दा यो फासिममा चाहिँ यो ब र फ को लगत्तै चाहिँ यो न र म आउँछ भने यो ब र फ को है, यो दुईवटा यो छ नि, यो ब र फ को उच्चारण चाहिँ म हुन्छ। अब यसको अर्थ पनि छ है। यहाँ के भन्छ, छाम्नुन समात्ने, फाम्मुल खाना पानी, फाम्मात खानाको स्वाद। दुईमा छ सुम्मान जङ्गल मात्र, आम्मादाङ आँगन अगाडि, आम्मरी अगाडि आएको कपाल, निधारको अगाडि आएको कपाल है, यसरी लामो भएर आएको हुन्छ नि, त्यस्तो कपाललाई भनेको। अहुई दुईतिर जाउँ हामी अब। अहुई इमा छ शिष्टाचारमा हुने नहुने क्रियाकलाप भनेको है। मान्यजनसँग गर्न नहुने क्रियाकलाप के भयो? सोनुर हुन्दुल्दा हात हल्लाउनु, यो चाहिँ गर्न हुँदैन है। फानमारुल हादा ठाडो भाषा बोल्नु, जस्तो अधिखा भन्छ, कहाँ जान्छस् भनेको, यहाँ हात हल्लाएको छ नि। शिक्षा हाल्थे आमेन आन्थोइनुन हेङदोङ भन्यो, खाना खाने बेला गर्न नहुने क्रियाकलाप। सोरिरुल नेदा आवाज निकाल्नु। खाना खाने बेला च्याप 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 आवाज निकाल्छ नि, त्यो निकाल्नु भनेको। फापखुरोसुल ठुल्गो मक्ता, भातको कचौरा उचालेर खानु या उचालेर खाइरह नि, त्यो गर्न नहुने क्रियाकलाप है यो चाहिँ। थारेरुल कोक्को आन्ता भनेको खुट्टा चाहिँ खप्ट्याएर है, क्रस गराएर चाहिँ बस्नु, यहाँ खप्टाएर बसेको छ नि त्यो है। इरुल फुरुदा नाम बोलाउनु भनेको, जस्तो चियङ आह भनेर बोलाएको छ। खोरुल फुल्दा भनेको नाक सफा गर्नु, सफा गरिरहेको छ। सुजरुल खाच्छी थुल्दा चम्चा चपस्टिकलाई सँगै उचाल्नु, एउटा हातले एउटा उचालेको छ, एउटा हातले एउटा उचालेको छ है। हान सोनुरो मुलगनुल छुदा, एउटा हातले चाहिँ सामान दिनु, मान्यजनलाई चाहिँ एउटा हातले सामान दिइरहेको छ। अरुणबोधा मन्ज शिक्षा आधा, मान्यजनभन्दा पहिले खाना खानु। यसले खाएन है, यसले चाहिँ उचालिसकेको छ, हेर्नु त चपस्टिक चम्चा उचालेको छ। इन्सा आधा अभिवादन गर्नु, तो पनि, सिल्सु भनेको गल्ती हुनु है, छिकिदा पालना गर्नु, छारी ठाउँ। टिप्समा छ गो चाहिँ अगाडिको कार्य लगातार हुने अवस्थामा पछाडिको कार्य देखिन्छ, उत्पन्न हुन्छ भनेको। जस्तो हो मोजारुल सुगो इलियो भन्यो, टोपी लगाएर काम गर्छु भन्यो है। भन्नुको अर्थ यो अगाडिको चाहिँ लगातार भइरहेको छ, तर पछाडिको चाहिँ के हुन्छ, देखिन्छ, अर्को काम देखिन्छ, उत्पन्न हुन्छ कि। दुईवटा कार्य छ यहाँनिर है, टोपी लगाउनु र काम गर्नु। टोपी चाहिँ लगाइरहेको छ अगाडिको भवमा है, पछाडिको भवमा चाहिँ इलादा काम गर्नुमा चाहिँ देखिएको हो है। टोपी लगाएर काम गर्नु चाहिँ देखिन्छ, उत्पन्न हुन्छ अर्को काम भनेको है। खुरिमुल फोगो फोगिवा खाच्छि मुन्जाङुल भन्छङासेयो। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस्। फोगी शिक्षा हाल्ते फाप खुरोसुल थुल्गो मक्ची मासेयो। खाना खाने बेला भातको कचौरा उचालेर नखानुहोस्। यो काटेको छ नि, यो काटेकोलाई चाहिँ नगर्नु, जिमासेयो लगाएर गराउनु पर्यो, नगर्नुहोस् भन्ने। अब यो नाक सफा गर्दैछ, अब यो चाहिँ नगर्नुहोस् भन्नु पर्यो है। शिक्षा हाल्ते खोरुल फुल्ची मासेयो, खाना खाने बेला नाक सफा नगर्नुहोस्। छियङ्या भनेको चाहिँ बोलाएको छ है दुईमा। इरुमे इरुमुल फुरुजी मासेयो, नामलाई नबोलाउनुहोस्। खुट्टा खप्ट्याएर बसेको छ है यसमा चाहिँ। अरुण आफेस थारेरुल कोक्को आन्जी मासेयो, मानिजनको अगाडि खुट्टा खप्ट्याएर नबस्नुहोस्। मुनबब 2 हेरौँ। मुनबब इमा छ मेन उमेन आन्थोइदा भनेको है, यो भने हुँदैन। यो चाहिँ भव र विशेषणमा जोडेर लेखिन्छ। कुनै पनि कार्य अवस्था चाहिँ निषेध गरिएको जनाउँछ। फास्चिम छ भने उमेन आन्थोइदा, यो भने हुँदैन। जस्तो मक्ताको मगुमेन आन्थोइदा, खायो भने हुँदैन। र अनि फास्चिम छैन तर ल फास्चिम छ भने मेन आन्थोइदा, गर्यो भने हुँदैन। छुदाको छुमेन आन्थोइदा, दियो भने हुँदैन। मान्दुल्दाको मान्दुलमेन आन्थोइदा, बनायो भने हुँदैन भन्ने भयो। अनि फोगीमा के भन्छ, एगिएस साजिनुल चिक्कुमेन आन्दोयो, यहाँबाट फोटो खिच्यो भने हुँदैन। छिबाने सिनबारुल छिन्गो थुरखामेन आन्थोयो, घरभित्र जुत्ता लगाएर गयो भने हुँदैन। छागप सिगाने हिउदी फोनुल साइङ हामेन आन्थोमिदा, कामको समयमा फोन प्रयोग गर्यो भने हुँदैन। ख्याल गर्नुपर्छ यसमा है। प्रश्नको सेन्टेन्समा प्रयोग छ भने कुनै पनि कार्य वा अवस्थाको बारेमा अनुमति माग्ने वा अनुरोध चाहिँ गर्ने कुरा जनाउँछ। छन्वारुल हेया हानुन्दे माथुसी छन्वा फोनुल चोम सुमेन आन्थोयो, नाले भन्छ ने सुसेयो। भन्नुको अर्थ के हो भन्दा यहाँ फोन गर्नुपर्ने छ, माथुसीको फोन यसो प्रयोग गर्यो भने हुँदैन, प्रयोग गर्नुहोस्। टिप्समा के भन्छ हेरौँ। निषेध गर्ने कुरालाई जनाउने बेला मेन आन्थोइदा है, यो भने हुँदैन। यदि यसको अपोजिटको अभिव्यक्तिलाई जनाउनु पर्यो भने अदो आदो थोइदा प्रयोग गरिन्छ, यो पनि हुन्छ भन्न खोजेको है। छिन्गु एगे फानमारुल हेदो थोयो, साथीलाई ठाडो भाषा गरे पनि हुन्छ निषेध छ भने चाहिँ मेन उमेन आन थोइदा भयो। यदि अनुमति छ भने अदो आदो थोइदा भयो। 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगी अरुण आफेस थारेरुल कोक्को अन्जादो थोयो। मानिजनको अगाडि खुट्टा खप्ट्याएर बसे पनि हुन्छ। आनियो थारेरुल कोक्को अन्जुमेन आन्देयो। होइन, खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन। यहाँनिर यो काटेको छ नि, खुट्टा खप्ट्याएर बसेको छ, यो चाहिँ गर्नु हुँदैन भनेको है। इलबन अधिखा कहाँ जान्छस् भन्छ, यो फानमाल प्रयोग गरेको हो, काटेको छ है। गाले भन्छ अरुण दुल्के फानमारुल हेदो थोयो। मानेजनलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। आनियो फानमानुल हामेन आन्देयो, ठाडो भाषा प्रयोग गरे भने हुँदैन। इबन 2 नम्बरमा छ, एउटा हातले सामान दिइरहेको छ, काटेको छ यहाँनिर। अरुण दुल्के हानसोनुरो मुल्गनुल थुरेदो थोयो। मानेजनलाई एक हातद्वारा सामान दिए पनि हुन्छ। आनियो हानसोनुरो मुल्गनुल थुरुमेन आन्देयो। होइन, एक हातले सामान दियो भने हुँदैन। इबन फोगिवा खाच्छी थेवा हे फोसेयो। उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगी 한국에서는 식사할 때 밥 그릇을 들고 먹으면 안 돼요। कोरियामा भात खाने बेला खानाको कचौरालाई उठाएर खायो भने हुँदैन। खुरेयो उरी नारा एसनुन खोन्छनायो। हो र हाम्रो देशमा ठिकै हुन्छ, के फरक पर्दैन भन्छ। अब यहाँनिर चाहिँ हामीले बनाउँदा यो नाले भनेको चाहिँ चेन्ज गर्नु परेन, त्यही नै हुने भयो। यो गाले बनाउँदा चाहिँ यहाँनिर यो मात्रै चेन्ज गर्नु पर्यो है, अगाडिको चेन्ज गर्नु परेन। अनि यो 1 नम्बरमा यो चम्चा चपस्टिक सँगै उचालेको छ सुज है, के भन्नु पर्यो? हाङ्गुक सुक्सा हाल्ते सुज खाच्छी थुलमेन आन्दयो। कोरियामा खाना खाने बेला चम्चा चपस्टिकलाई सँगै उचाल्यो भने हुँदैन भन्नु पर्यो। अनि एउटा खुरेयो उरी नारा एसनुन खन्छनायो भन्नु पर्यो। अब त्यस्तै 2 यो मान्यजनभन्दा अगाडि खाना खाँदैछ है। हाङ्गुक एसनुन शिक्षा हाल्ते अरुणबोधा मन्ज शिक्षा हामेन आन्दयो। कोरियामा खाना खाने बेला मान्यजनभन्दा अगाडि खाना खायो भने हुँदैन। खुरेयो उरी नारा एस खन्छनायो, हाम्रो देशमा ठिकै हुन्छ भन्नु पर्यो। अब साम्बन, अब गाले के भन्नु पर्यो यसमा? हाङ्गुक एसनुन शिक्षा हाल्ते सोरी रुल नेमेन आन्दयो। कोरियामा खाना खाने बेला आवाज निकाल्यो भने हुँदैन भन्नु पर्यो। अनि नाले खुरेयो उरी नारा एसनुन खन्छनायो, हाम्रो देशमा ठिकै हुन्छ। थेवा 2 हेरौँ अब हामी।
한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
अब यहाँ थेवा ईमा चाहिँ फुवाङ र वाङमिनको कुरो भएको रहेछ है। फुवाङले भन्छ वाङमिन सी कोरियामा खाना खाने बेला भातको कचौरा उचालेर खायो भने हुँदैन। वाङमिनले फेरि भन्छ ए हो र, मलाई थाहा थिएन भन्छ। अनि वाङमिनले म पनि पहिलो पटक थाहा नभएर धेरै गल्ती गरेको थिएँ। वाङमिनले भन्छ कोरियामा खाना खाने बेला पालना गर्नुपर्ने शिष्टाचारहरू पनि छन्। वाङमिन भन्छ खाना खाने बेला ठुलो स्वरमा आवाज निकाल्यो भने हुँदैन अनि नाक सफा गर्यो भने हुँदैन। वाङमिन भन्छ बुझे, धन्यवाद। थेदाबे भयो भन्छ है। एन्सर गरी हेर्नुहोस् न। वाङमिन सीले चाहिँ कोरियाको खाना खाने शिष्टाचार मध्ये कस्तो कुरा पालना गरेको थिएन? 한국의 식사 예절 중 밥 그릇을 थुल्गो मगुमेन आन्दयो, खुरन गसुल सिखिजी आनासयो। भन्नुको अर्थ कोरियाको खाना खाने शिष्टाचार मध्ये भातको कचौरा उचालेर खायो भने हुँदैन, यस्तो कुरा पालना गरेको थिएन। दुईमा भन्छ कोरियाको खाना खाने शिष्टाचारमा के छ भन्छ। हाङ्गुके शिक्षा एजर एनुन फाब खोरोसुल थुल्गो मगुमेन आन्दयो। दुईमा छ शिक्षा हाल्ते खुनसोरिरुल नेमेन आन्दयो। तिनमा छ खोरुल फुलमेन आन्दयो। यसको नेपालीमा अर्थ हुन्छ एकमा भातको कचौरा उचालेर खायो भने हुँदैन, दुईमा छ खाना खाने बेला आवाज निकाल्यो भने हुँदैन, तिनमा छ नाक सफा गर्यो भने हुँदैन। छेसी थुएन फेउन हरेङ्गाए थेवाए फुसेयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरी वार्तालाप बनाइ हेर्नुहोस्। अरुण आप मान्यजन अगाडि थारेरुल कोक्को आन्ता खुट्टा खप्ट्याएर बस्नु। अब यसलाई वार्तालाप बनाएको छ, हेरौँ। अरुण आफेस थारेरुल कोक्को आन्जादो थोयो। मान्यजनको अगाडि चाहिँ खुट्टा खप्ट्याएर बसे पनि हुन्छ। आनियो थारेरुल कोक्को आन्जुमेन आन्दयो। होइन, खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन। खुरेयो मोल्लासयो, हजुर थाहा थिएन। अब त्यस्तै अब यहाँनिर शिक्षा छारी खानाको ठाउँ अरुणबोधा मन्ज फाबुल मक्ता मान्यजनभन्दा अगाडि खाना खानु। अब यसलाई बनाउनु पर्यो। अब गाली के भन्नु पर्यो? शिक्षा छारी यस अरुणबोधा मन्ज फाबुल मगदो थोयो। खाना खाने ठाउँमा मान्यजनभन्दा अगाडि खाना खाए पनि हुन्छ। आनियो अरुणबोधा मन्ज फाबुल मगुमेन आन्दयो। मान्यजनभन्दा अगाडि भात खायो भने हुँदैन। अनि गाली खुरे हो र मोल्लासयो, हजुर थाहा थिएन।
투안 씨, 오랜만이네요. 고향에 잘 다녀왔어요?
네, 과장님. 그동안 잘 지내셨어요?
अब यहाँ युहान फेवनमा छ खुदुङवान छाल छिनेजेसयो भन्छ है। त्यो बेलाको समय चाहिँ राम्ररी बिताउनु भयो भनेको। अब यहाँ गाली के भन्छ? थुवानसी लामो समयपछि भेट भयो नि, लामो समयपछि भनेको। गाउँमा राम्रोसँग गएर आउनुभयो भन्छ। अनि नाले भन्छ हजुर क्याप्टेनज्यू, त्यो समय राम्रोसँग बिताए। मुनवा वा छङ्बोतिर जाउँ अब हामी। मुनवा वा छङ्बो संस्कृति र जानकारी। खोङ्गोङ सेङवाल एचल सार्वजनिक जीवनको शिष्टाचार। अरू मानिसहरूलाई असर नपुर्याउने र एक अर्कामा सद्भावपूर्ण रूपमा बस्नको लागि सार्वजनिक जीवनको शिष्टाचार पालना गर्नुपर्छ। सार्वजनिक यातायात प्रयोग गर्ने बेला ठुलो स्वरमा कुरा गर्ने र हल्ला गरी फोन गर्नु हुँदैन। अनि सार्वजनिक यातायातमा कमजोर भएका व्यक्तिहरूको लागि निश्चित गरिएको ठाउँमा सम्भव भएसम्म बस्नु हुँदैन। बस वा ट्रेनमा खुट्टा फट्याएर बस्ने र गन्ध आउने खाना खाने कुरा पनि अरू मानिसहरूलाई असर पुग्ने क्रियाकलापहरू हुन् भन्छ। अपार्ट वा ओर्लुम जस्ता सार्वजनिक निवासमा बस्ने अवस्थामा चाहिँ छिमेकीलाई असर नपुग्ने गरी अझ ख्याल गर्नुपर्छ। घरभित्रमा सम्भव भएसम्म हतार गरेर काम गर्नु हुँदैन, दौड्नु हुँदैन। ढिलो राति वा छिट्टै बिहानमा चाहिँ भ्याकुम क्लिनर र वासिङ मेसिन प्रयोग गर्नु हुँदैन। सङ्गीत वा टिभीलाई ठुलो स्वरमा खोलिराख्ने कुरा पनि शिष्टाचार नभएको क्रियाकलाप हो। विशेष गरी बरन्डा वा शौचालयमा चुरोट पिउने क्रियाकलाप चाहिँ छिमेकीलाई असर पुग्न सक्ने भएकोले सधैँ होसियार हुनुपर्छ। अर्कोतर्फ म्युजियम वा कला सङ्ग्रहालय आदि सार्वजनिक सुविधालाई प्रयोग गर्ने बेला सधैँ आफ्नो पालोलाई पालना गरेर लाइनमा उभिने अनि मान्यजन वा गर्भवती महिलालाई पहिला ख्याल गर्ने एउटा भावनात्मक कुरा चाहिँ महत्त्वपूर्ण छ। वागिने चेक गरी हेर्नुहोस्। सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने शिष्टाचारहरूको बारेमा कुरा गर्न सकिन्छ।
दैनिकी जीवनमा गर्न हुने र गर्न नहुने क्रियाकलापको बारेमा कुरा गर्न सकिन्छ। सम्भव हुने काम र सम्भव नहुने कामको कुरा गर्न सकिन्छ। इपिएस टपिक इल्गी। अब एकमा के भन्छ, तल अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ है। अब फसुरुल थास भन्ने हुन्न है, फसुरुल थागो होइसाय छुल्कियो भन्ने हुन्छ, त्यही भएर यो मिलेन है, थागो भन्नु पर्यो। दुईमा भन्छ रक्सी पिएर ड्राइभ आउँदैन भन्छ, यो सेन्टेन्स नै मिलेन है। तिनमा भन्छ कोरियन भाषा सिक्ने विचारले सेन्टरमा जानुहोस् भन्छ, सिक्ने विचारले सेन्टरमा जानुहोस् भन्ने यो पनि मिलेन। अनि चारमा भन्छ म्युजियममा खानेकुरा लग्न सकिँदैन भन्यो है, एन्सर नम्बर 4 भयो। 2 र 3 मा भन्छ फिनखाने थुर्खाल खाजान आलमाजन गसुल खोरुसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ। अनि 2 मा भन्छ सहकर्मीसँगै रेस्ट टाइममा चुरोट पिए भन्यो है। चुरोट पिएपछि चुरोटको ठुटालाई डस्टबिनमा फाले भन्नु पर्यो है, फरेसुम्निदा भन्नु पर्यो, एन्सर नम्बर 1 है। नेरेसुम्निदा झारे भन्ने हुन्न, खल्लेसुम्निदा लाग्यो अल्झियो भन्ने हुन्न, अनि फिल्लेसुम्निदा भने साबुन मागे भन्ने हुन्न है। अनि 3 भन्छ गत सप्ताहमा साथीसँगै पुस्तकालय गए भन्छ है, लाइब्रेरी गए भन्छ। तर विद्यार्थीहरू दुईजना ठुलो स्वरमा है किताब पढ्न सकेन भन्छ। ठुलो स्वरमा के गरे त? हल्ला गरेर है, हल्ला गरेर पढ्न सकेन भन्नु पर्यो है। ठुलो स्वरमा सुनेर भन्ने भएन एकमा, अनि फुल्लस भन्ने पनि भएन है, हुन्दुल्लस भन्ने पनि भएन है, हल्लाएर भन्ने पनि भएन। त्यही भएर एन्सर नम्बर 3 भयो है। ठुलो स्वरमा हल्ला गरेर किताब पढ्न सकेन भन्नु पर्यो। अनि चारमा भन्छ फिनखाने थुरुखाल आलमा जुन फ्योउनु खोल्ला मुन्जागुल वानसङ आसिप्सियो। खाली ठाउँमा मिल्ने अभिव्यक्ति छानेर सेन्टेन्स पुरा गर्नुहोस्। साथीले कोरियन भाषा जान्दैन त्यसैले मान्यजनसँग गल्ती प्राय गर्छ। ले मान्यजनलाई प्रयोग गर्ने कुरा सिकाइरहेको छु भन्छ है। भन्नुको अर्थ उसले चाहिँ के गर्दो रहेछ, नोफिमाल नभएर फानमाल मात्रै प्रयोग गर्दो रहेछ के। त्यही भएर एन्सर नम्बर हाम्रो कति भयो, 2 भयो है। फानमाल प्रयोग गर्ने गरेर धेरै गल्तीहरू गर्छ भन्नु पर्यो है। अनि राम्रो गर्ने भन्ने कुरो भएन, हात हल्लाउने भन्ने कुरो भएन है, अभिवादन गर्ने भन्ने कुरो भएन। पाँचमा के भन्छ, थाउम खुरुल इल्गो नेङ्गो खाथुन गसुल खुरुसिप्सियो भन्छ है। तलको हरफ पढेर मिल्ने कुरा छान्नुहोस् भनेको। कोरियामा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने बेला ठुलो स्वरमा कुरा गर्ने र हल्ला गरी फोन गर्नु हुँदैन भन्छ। अपार्ट वा ओर्लुममा बस्ने अवस्थामा चाहिँ ढिलो राति वा छिटो बिहान भ्याकुम क्लिनर अनि लुगा धुने मेसिन सेथागी है प्रयोग गर्नु हुँदैन भन्यो। सार्वजनिक सुविधाको सामानहरू प्रयोग गर्ने बेला सधैँ आफ्नो पालोलाई कुरेर लाइनमा उभिनुपर्छ भन्यो है। अब एकमा के भन्छ, सार्वजनिक यातायात प्रयोग गर्ने बेला कुरा गर्यो भने हुँदैन भन्छ। कुरा त गर्न मिल्यो है, तर ठुलो स्वरमा कुरा गर्नु हुँदैन भन्ने कुरा गरेको छ, मिलेन है। अनि दुईमा भन्छ बस ट्रेन आदिमा चाहिँ हल्ला गरी फोन गरे पनि हुन्छ भन्छ। हल्ला गर्नु हुँदैन भनेको छ है, पहिलो सेन्टेन्समै भनेको छ यहाँनिर, मिलेन। अनि तिनमा भन्छ सार्वजनिक निवासमा बस्ने बेला है चाँडै बिहान सबेरै बिहान लुगा धुने मेसिन है सेथागीलाई प्रयोग गरे पनि हुन्छ भन्छ, यो पनि मिलेन है। अनि चारमा भन्छ सार्वजनिक निवासमा चाहिँ रातिको समयलाई ख्याल गरेर है, एभोइड गरेर उसलाई चाहिँ एकदम ध्यान दिएर भ्याकुम क्लिनर प्रयोग गर्नुपर्छ भन्छ। भन्नुको अर्थ रातिमा पनि प्रयोग गर्न सकिन्छ तर ढिलो समयसम्म चाहिँ प्रयोग गर्नु हुँदैन, धेरै रातिसम्म प्रयोग गर्नु हुँदैन भनेको छ है यहाँनिर। त्यही भएर एन्सर नम्बर 4 भयो है।
두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
अब यहाँ एजलको कुरा गरिरहेको छ खासमा है। एन्सर नम्बर 1 हो। सार्वजनिक ठाउँमा गएको थियो, बच्चाहरू चाहिँ बच्चा दौडिएको थियो भन्ने कुरा।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번,
도서관에 커피를 들고 들어가도 돼요?
अब यहाँ एउटाले के भन्छ, कफी चाहिँ यो थोसागानमा चाहिँ लगेर जान सकिन्छ भन्छ है। अनि सकिँदैन भन्नु पर्यो। एन्सर नम्बर 2 है।
3번. 여기에서 담배 피우시면 안 됩니다.
यहाँ चाहिँ चुरोट पिउन सकिँदैन भनेको छ एउटाले। अर्कोले के भन्नु पर्यो, उसो भए चुरोट पिउने ठाउँ कहाँ हो, क्षेत्र कहाँ हो भन्नु पर्यो। एन्सर नम्बर 3।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
차가 안 와요. 지금 길을 건너요.
여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요.
횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요.
अब एउटाले के भन्छ, गाडी आएन बाटो क्रस गराउन भन्छ, हुँदैन, जेब्रा क्रस छैन, गर्नु हुँदैन भन्ने कुरा गर्छ है। एन्सर नम्बर 3। दुईवटा मान्छेले चाहिँ जताभावी बाटो क्रस गर्दैन नि त।
5번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요?
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
तर केटीले चाहिँ खाना खाने बेलामा नाक सफा गर्नु हुँदैन भन्ने कुरा गर्छ। तर केटाले फेरि के भन्छ, हाम्रो गाउँमा चाहिँ, हाम्रो खोयाङमा चाहिँ खाना खाने बेला नाक सफा गरे पनि हुन्छ भन्ने कुरा गर्छ है। त्यही भएर एन्सर नम्बर 4 भयो है। आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।